दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 31 गते, आज आइतबार जुन 14 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक निकै रस्साकसीमा चलिराखेको छ। प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध विपक्षीहरूले यति बेला राजीनामा माग गरिराखेका छन्। यता अर्को राज विरुद्ध किन जनताहरू खनिराखेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि देश चलाउने हुटुटी राखेका हुन् त, यसबारे विशेष रिपोर्ट छ। यता विश्वकपबारे बालेन्द्र शाहको टिप्पणी, मेरो फेभरेट देशले अझै विश्वकप खेलेकै छैन। हर्कराज राईले भन्छन्, देशलाई माया गर्दा गाली खाइरहेको छु। देशलाई माया गर्दा दैनिक 10,000 गाली खानु परिरहेको हर्कको स्वीकारोक्ति। सत्तापक्ष र प्रतिपक्षको एक स्वर, प्रधानमन्त्रीले अक्षम्य बोले, खेद प्रस्ताव पारित गरौँ। नेकपा एमाले पुनर्गठनको बहस, बागमती प्रदेशका केन्द्रीय सदस्यले भने नेतृत्व हस्तान्तरण नगरी तल जान सकिँदैन। पार्टी शुद्धिकरण र पुनर्गठनका लागि नेकपा एमाले प्रदेशबाटै सुझाव सङ्कलन थाल्यो। भारतीय सैन्य विमान दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु। भारतसँगको सीमाबारे हर्क साम्पाङले मागे राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। विवादित अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा अपी हिमालको तस्बिर पोस्ट। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा, नेपाली काङ्ग्रेस किन फुटको सङ्घारमा पुग्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारी संस्थालाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा प्रयोग कमजोर बनाइएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। बाँदर आतंकबारे नेकपा एमालेका नेता शङ्कर पोखरेलको प्रश्न, यस्तो लाचारी यो सरकारले कहिलेसम्म गर्दैछ? 6 महिनाभित्रै नेकपा एमाले भीषण आन्दोलन गर्ने, सरकार ढाल्ने गर्यो घोषणा। बाल लडाकु मुद्दामा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई क्लिन चिट। प्रधानमन्त्री बालेन्द्र शाहको बोली सच्याउन नेकपा एमाले गर्यो माग। नेकपा एमाले गर्यो प्रधानमन्त्री बालेन्द्र शाहलाई ढालेर अर्को प्रधानमन्त्री बनाउने घोषणा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि के छानबिन हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीले सत्ता टिकाउनको लागि जे पनि बोल्दै हिँडेको विपक्षी दलहरूको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड र केपी शर्मा ओलीलाई पनि पक्राउ गर्ने तीव्र तयारी लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूले तत्काल पार्टी पुनर्गठन नगरे र नेतृत्व परिवर्तन नगरे तल जान नसकिने धारणा राखेपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। शनिबारबाट सुरु भएको प्रदेशगत छलफल अन्तर्गत शनिबार बागमती प्रदेशको बैठकमा धारणा राख्ने अधिकांश केन्द्रीय सदस्य जिल्ला अध्यक्षहरूले पार्टी पुनर्गठनको पक्षमा विचार राखेको बागमती प्रदेश सङ्गठन कमिटिकी सहसचिव भक्त कुमारी लामाले जानकारी दिएकी हुन्। आज धारणा राख्ने 80% भन्दा बढी नेताहरूले पुनर्गठनको पक्षमा आफ्ना धारणा राख्नु भएको छ। उनले भनिन्, केही केन्द्रीय सदस्य र जिल्ला नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै दोषी देखाएर उम्किन नमिल्ने भन्दै परिणामप्रति सबै तहका नेता कार्यकर्ता उत्तिकै जिम्मेवारी हुनुपर्ने धारणा राखेको बताएकी हुन्। केन्द्रीय सदस्य गोकुल बास्कोटाले अविलम्ब नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। उनले पहिलो र दोस्रो पुस्ताका नेताहरूले बिदा लिएर तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने धारणा राखेका थिए। तर्क वितर्क नगरी अविलम्ब पार्टी पुनर्गठन गर्नुपर्दछ र नेतृत्व तेस्रो पुस्तालाई दिनुपर्दछ उनले भनेका थिए। केन्द्रीय सदस्य आनन्द पोखरेलले पार्टी पुनर्गठन सम्बन्धी मार्गचित्र प्रस्तुत गर्दै लिखित प्रस्ताव नै बैठकमा राखेको जानकारी प्राप्त भएको छ। उनले अहिलेको परिणामप्रति जिम्मेवारी बोध गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राखे। उनले पार्टी रूपान्तरणको पहिलो शर्त पुनर्गठन नै भएको धारणा राखेका थिए। अधिकांश नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीले अब कुनै पनि हालतमा पार्टी अध्यक्ष त्याग गर्नुपर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता विश्वकप बारे बालेन्द्र शाहले टिप्पणी गरेका छन्। मेरो फेभरेट देशले खेलेकै छैन भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विश्वकप फुटबल बारे सामाजिक सञ्जालमा एक टिप्पणी गरेका छन्। शनिबार फेसबुक स्ट्याटस लेख्दै उनले आफूलाई धेरै साथीभाइले तपाईँको फेभरेट देश कुन हो विश्वकपमा भनेर सोध्ने गरेको उल्लेख गरेका छन्। यसको जवाबमा उनले मेरो फेभरेट देशले खेलेकै छैन लेखेका छन्। उनको टिप्पणीपछि राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले समर्थन जनाएका छन्। उनले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा मेरो फेभरेट देशले अहिलेसम्म वर्ल्ड कप खेलेकै छैन, मलाई निकै सान्दर्भिक र भावुक लाग्यो। आशा र विश्वास गरौँ उहाँले उल्लेख गर्नुभएको फेभरेट देश आफ्नै नेपाल हो। हामी सबै नेपालीहरूको पनि एउटा सपना छ, कुनै दिन विश्वकपको मैदानमा नेपाली झन्डा गर्वका साथ फहराइरहेको नेपालीहरूले हेर्नेछन्। नेपालले विश्वकप खेलिरहेको हेऱ्यो। यो सपना केवल खेलाडीहरूको मात्र होइन, सिङ्गो राष्ट्रको सपना भएको समेत ज्ञानेन्द्र शाहीले बताएका छन्। यसरी प्रधानमन्त्रीले दर्शक महानुभावहरू आफ्नो देश नेपाललाई कसरी समर्थन गर्छन् भन्ने त्यो प्रश्न देखिएको छ। यसैबीच यता देशलाई माया गर्दा दैनिक 10,000 गाली खानु परिरहेको हर्क राईले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राई हर्क साम्पाङले देशलाई बिछिट्टै माया गरेकै कारण आफूले दुनियाँभरका मान्छेबाट गाली र अपमान सहनु परेको गुनासो गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले देशको हितका लागि निरन्तर आवाज उठाउँदा आफू सामाजिक सञ्जालमा सङ्गठित रूपमै तिरस्कारको शिकार भइरहेको बताएका छन्। उनले आफू धरानको मेयर हुँदा दैनिक करिब 1000वटा गाली आउने गरेको स्मरण गर्दै हाल त्यो सङ्ख्या बढेर दैनिक 10,000 पुगेको उल्लेख गरेका छन्। दार्चुला महाकाली नदीमाथि तोइन विस्थापनका लागि झोलङ्गी पुल बनाउने क्रममा पनि आफूलाई व्यापक रूपमा गाली गरिएको भन्दै उनले सामाजिक सञ्जालमा आफू विरुद्ध योजनाबद्ध रूपमा गाली अभियान सञ्चालन भइरहेको आशंका समेत व्यक्त गरेका छन्। नेपाली समाजमा अरूले गरेको राम्रो कामको प्रशंसा गर्नुभन्दा खुट्टा तान्ने निकृष्ट प्रवृत्ति रहेको टिप्पणी गर्दै अध्यक्ष राईले यसको अन्त्य नभएसम्म देश बन्न नसक्ने स्पष्ट पारेका छन्। आफू काम नगर्ने र अरूलाई पनि गर्न नदिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनले जोड दिएका छन्। अध्यक्ष हर्क साम्पाङले भने, संसारमा अहिले सबैभन्दा धेरै गाली र अपमान गरिने मान्छे म नै होला। मैले किन गाली खाइरहनु परेको छ भन्दाखेरि म यो देशलाई बिछिट्टै माया गर्दछु। मलाई गाली गर्ने ती सम्पूर्ण महानुभाव, विद्वान र वैदिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ। तपाईँहरू मेरा खुट्टा तानिरहनुहोस्, म आफ्नो बाटो हिँडिरहन्छु। अन्ततः जित मेरै हुनेछ। दार्चुलामा पुल थाप्न जाँदा थुप्रैले खुट्टा ताने, तर हामीले पुलको लट्ठा तानेर अब 10-15 दिनमा उद्घाटन गर्ने अवस्थामा पुर्याएका छौँ। यदि गाली गर्नु नै तपाईँहरूको पेसा हो भने एउटा गाली कम्पनी खोल्नुहोस्, त्यसको चेयरम्यान बन्नुहोस्, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनुहोस्, हर्क साम्पाङले बताएका छन्। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण सुस्तामा भारतीय सेना प्रवेश गरेको गम्भीर आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री शिशिर खनाल आज चीन भ्रमणमा जान लागेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा चीनको 4 दिवसीय भ्रमणका लागि आज बेजिङतर्फ प्रस्थान गर्ने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्ने बताइएको छ। साथै उनले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्ने भएका छन्। मुलुकमा वैदेशिक लगानी भित्राउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यापारीसँग पनि उनले छलफल गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालय मन्त्री खनालको सम्मानमा उक्त दूतावासले एक स्वागत समारोह आयोजना गर्नेछ। समारोहमा उनले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किने कार्यक्रम समेत रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चुनावको परिणामलाई लिएर हार नमानेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष कुलमान घिसिङले चुनावमा सोचे जस्तो परिणाम नआए पनि हार नमानेको उनले बताएका छन्। उनले पार्टीलाई थप बलियो र देशव्यापी बनाएर लैजाने बताउँदै पछिल्लो निर्वाचन हाम्रा लागि अनुभव र सिकाइ भएकोले यो सफलताका लागि पहिलो खुड्किलाको रूपमा आफूले लिएको बताएका छन्। जनताको विश्वास र माया आफूले नगुमाएको कुलमान घिसिङको दावी छ। उनले भने, आगामी दिनमा जनताको विश्वासलाई शक्तिमा परिणत गर्ने गरी हामी अगाडि बढ्नेछौँ। अबको समय पार्टी विस्तारमा लाग्नुपर्ने बताउँदै उनले सदस्यता वितरणको लागि अभियानको रूपमा नै अगाडि बढ्न नेता तथा कार्यकर्ताहरूलाई उनले निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय सैन्य विमान दुर्घटनामा परेको छ। पाइलटसहित 5 जनाको मृत्यु भएको छ। हिजो शनिबार बिहान असमको जोरहाट स्थित रैरिया भारतीय वायुसेना बेसमा अवतरण गर्ने क्रममा भएको भारतीय वायुसेवाको विमान दुर्घटनामा पाइलटसहित 5 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा squad leader Prashant Singh, flight lieutenant Shubham Kumar, sergeant Jitendra Sharma, Agniveer वायु खेमराम कुबावत र अग्निवीर वायु दनिश अलामको मृत्यु भएको बताइएको छ। एक सहपाइलट घाइते भएका छन्। भारतीय वायुसेनाले एक्समा लेखेको छ, आसामको जोरहाटमा भएको N-32 विमान दुर्घटनामा भएको 5 कर्मचारीको मृत्युमा हामी गहिरो समवेदना व्यक्त गर्दछौँ। विमान दुर्घटनामा बितेका खेमराम कुबावत दायाँ र दनिश अलम बायाँ। दर्शक महानुभावहरू, विमान एयरबेसमा अवतरण गर्ने प्रयास गर्दा दुर्घटना भएको बताइएको छ। विमान खसेपछि दुई टुक्रा भएको थियो भने आगलागी पनि भएको थियो। शनिबार आसाममा दुर्घटना भएको भारतीय वायुसेवाको विमानमा दर्शक महानुभावहरू 5 जनाको दुःखद निधन भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता पक्ष र प्रतिपक्षको एकै स्वरमा प्रधानमन्त्रीले अक्षम्य बोले, खेद प्रस्ताव पारित गरौँ कतिपयले भनेका छन्। कोशी प्रदेश सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले सीमा समस्याबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवादित अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले प्रधानमन्त्रीको भनाई राष्ट्रघाती र अक्षम भएको बताएका छन्। शनिबारको प्रदेश सभा बैठकमा नेकपाका सांसद गणेश उप्रेतीले प्रधानमन्त्रीको भनाइप्रति सदनबाट खेद प्रस्ताव पारित गर्न माग गरेका छन्। प्रधानमन्त्रीले जुन हिसाबले राष्ट्रघात गरेका छन् र मुलुकलाई ललकारेका छन्, त्यसका विरुद्ध यो सदनले तत्काल खेद प्रस्ताव पारित गर्नुपर्दछ। उप्रेतीले भनेका छन्, प्रधानमन्त्रीलाई देशको माटोको माया नभए पनि आम नागरिकहरूलाई आफ्नो देश र प्रदेशको माटो हुने समेत उनले बताएका छन्। सांसद उप्रेतीले सुस्ता क्षेत्रमा भारतीय प्रहरीको प्रवेशले नागरिकमा गम्भीर चिन्ता थपेको पनि बताएका छन्। सीमा रक्षाका लागि भारतीय प्रहरीलाई लखेट्ने स्थानीय नागरिकहरूको साहसको प्रशंसा गर्दै उनले ती नागरिकहरूमाथि मुद्दा लगाउन खोजिएको त्यो स्वीकार्य नहुने समेत बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले संसदीय दलका उपनेता तिलकुमार मिनयाङवोले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अक्षम्य भएको पनि बताएका छन्। मुलुकको कार्यकारी प्रमुखले राष्ट्रघात जस्तो संवेदनशील, राष्ट्रियता जस्तो संवेदनशील विषयमा बोल्दा तथ्यपरक र गम्भीर हुनुपर्नेमा त्यसो हुन नसकेको समेत उनको भनाइरहेको छ। कार्यकारी प्रमुखको गैर जिम्मेवार अभिव्यक्तिले जनतामाथि ठूलो विश्वासघात भएको छ। मेनवाङ गोले भने, सुस्तामा भारतीय प्रहरी नेपाल भूमि प्रवेश गर्दा समेत सरकारले सामान्य आपत्तिसम्म जनाउन नसक्नु दुःखद छ। वर्तमान सरकारले राष्ट्रियता, सार्वभौम अधिकार र भौगोलिक अखण्डताका पक्षमा स्पष्ट अडान राख्न सकेन। मुलुकको राष्ट्रघातमाथि कालो बादल मडारिएको समेत ती नेकपा एमालेका नेताले बताएका छन्। पछिल्लो समय दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्ने नेकपा एमाले, काङ्ग्रेस लगायतका दलहरूको माग रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बोली सच्याउन र सुस्ता एसएसबीको प्रवेश रोक्न नेकपा एमाले माग गरेको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउन माग गरेको छ। बागमती प्रदेश कमिटी दोस्रो बैठकले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति तत्काल सच्याउन र यस्तो किसिमको अभिव्यक्ति नदिन चेतावनी दिएको छ। बैठकले पारित प्रस्तावमा भनेको छ, जेठ 7 गते सार्वभौम सांसदको रोस्टममा प्रधानमन्त्रीले दिएको देशद्रोही अभिव्यक्ति भारतले मात्र हाम्रो देश मिचिएको होइन रहेछ, हामीले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिको यो बैठक घोर भर्सना गर्दै त्यो देशद्रोही अभिव्यक्ति सच्याउन र यस्तो किसिमको अभिव्यक्ति नदिन चेतावनी गर्दछ एमाले बताएको छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गरेको घटना सार्वजनिक भएको भन्दै सत्य तथ्य सार्वजनिक गर्न र यस्तो घटना रोक्न सरकार समक्ष समेत नेकपा एमाले माग गरेको हो। बैठकले संवैधानिक व्यवस्था विपरीत सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको घोर विरोध गर्दै यो असंवैधानिक निर्णय सच्याउन माग गर्दछौँ। यस्तै अध्यक्ष केपी शर्मा ओलीलाई चैत्र 14 गते पीडित शोकमै रहेको बेला गरिएको गिरफ्तारी निकृष्ट व्यवहार भएको भन्दै भर्सना समेत नेकपा एमाले गरेको छ।
दर्शकवृन्द, यसैबीच यता बाल लडाकु मुद्दामा प्रचण्ड डाक्टर बाबुराम भट्टराईलाई क्लिन चिट मिलेको छ। सशस्त्र द्वन्द्वको क्रममा बाल सैनिक प्रयोग गरेको मुद्दामा तत्कालीन नेतृत्वकर्ताका रूपमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध लगाइएको युद्ध अपराधको आयोजनामा एक प्रकारको क्लिन चिट दिइएको छ। तत्कालीन पार्टी नेतृत्वले बाल लडाकुलाई भर्ना गरी युद्धमा प्रयोग गरेको विषयलाई लिएर युद्ध अपराधमा अभियोजन गर्न दायर रिटमा शुक्रबार परमादेश दिन अस्वीकार गरिएको हो। शुक्रबार न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको इजलासले संक्रमणकालीन न्यायका प्रश्नहरू सत्यता तथा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत सम्बोधन गर्ने संविधानमै व्यवस्था रहेको भन्दै तत्काल आयोजनका लागि परमादेश दिन अस्वीकार गरिएको हो। बाल लडाकु प्रयोग गरी युद्ध अपराध गरेको विषयलाई लिएर तत्कालीन नेकपा माओवादीमा आबद्ध बाल लडाकु लेलिन विष्टले रिट दायर गरेका थिए। शुक्रबार संयुक्त इजलासले दिएको आदेशमा भनिएको छ, निवेदकहरूले उल्लेखित आयोगहरू समक्ष उजुरी दर्ता गरिसकेका र आयोगबाट 2080 जेठ 25मा पत्रमार्फत सो सम्बन्धी जानकारी प्रदान गरिसकिएको देखिन्छ। तसर्थ सशस्त्र द्वन्द्वको समयमा भएका कमान्डर स्तरका निर्णयहरूका लागि व्यक्तिगत जवाफदेहिताको प्रश्न खुल्ला नै रहेको र यसको संवैधानिक रूपमा स्थापित सङ्क्रमणकालीन न्याय संयन्त्रहरूबाट तयार प्रतिवेदन सिफारिस मार्फत सम्बोधन हुने नै हुँदा यसमा थप केही बोलिरहन पर्ने देखिएन भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले राजनीतिक क्षेत्रले साहित्य र कलाको महत्त्वलाई अपेक्षित प्राथमिकता दिन नसकेको बताएका छन्। सरकारी संस्थालाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा प्रयोग कमजोर बनाइएको उनले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै समाजलाई बुझ्न, मानव संवेदनलाई पहिचान गर्न र जीवनका विविध पक्षलाई विश्लेषण गर्न साहित्यले महत्त्वपूर्ण सहयोग गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, सरकार व्यवस्थापक मात्रै हो, सरकारसँग भएको रकम पनि जनताकै रकम हो। त्यसैले जनताको पैसा सही तरिकाले प्रयोग हुनुपर्दछ। आर्थिक पक्षको कुरा मात्रै गरेर हुँदैन, कार्यशैलीमा पनि व्यापक सुधार आवश्यक रहेको समेत बताएका छन्। उनले थप भनेका छन्, यति बेला यसभन्दा अगाडि राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा प्रयोग यसरी कमजोर अहिलेको सरकारले बनाइदिएको, अर्थात् राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई सरकारी कार्यालयहरूमा भर्ती केन्द्र ठप्प पारिदिएको उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भारतको सीमाबारे विवादित अभिव्यक्ति दिएपछि चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लिपुलेख लिम्पियाधुरामा रहेको दार्चुला जिल्ला स्थित अपी हिमालको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। शनिबार बिहान उनले अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेलिरहेको दृश्य सहितको भिडियो फेसबुकमा पोस्ट गरेका हुन्। सीमाका विषयमा भारतसँग मुख्य विवाद रहेको जिल्ला नै दार्चुला हो। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले क्याप्सनमा अपी हिमाल बेस क्याम्प दार्चुला, अपी हिमाल बेस क्याम्प दार्चुला मात्र लेखेका छन्। भिडियोको पृष्ठभूमिमा उनकै गीत जय महाकालीको सङ्गीत समेत रहेको छ। भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर सांसदमै बोलेपछि विपक्षीहरूले विरोध गरिरहेका बेला उनले पश्चिमी सीमा दार्चुलाको एउटा दृश्य सामाजिक सञ्जालमा राखेर प्रधानमन्त्री बालेनले आफू नेपाली भूमि रक्षामा प्रतिबद्ध रहेको सन्देश दिन खोजेको हुन सक्ने समेत बताइएको छ। तर दर्शक महानुभावहरू, हर्क साम्पाङ लगायत नेकपा एमाले विपक्षी दलहरूले भने यसको चर्को दर्शक महानुभावहरू प्रधानमन्त्रीको आलोचना गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बाँदर आतंकबारे शङ्कर पोखरेलले प्रश्न गर्दै यस्तो लाचारी कहिलेसम्म भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जङ्गली जनावरका कारण किसानले भोगिरहेको समस्या समाधानका लागि नयाँ ढङ्गले सोच्नुपर्ने बताएका छन् र यस्तो लाचारी भनेर नयाँ सरकारलाई उनले प्रश्न गरेका छन्। आफूले सरकार चलाउँदाखेरि चुपचाप बस्ने र आफ्नाहरूको विरोध गर्न नसक्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलले अहिले भने प्रधानमन्त्री बालेन्द्र शाह र यो सरकारको तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारको कसरी आलोचना गर्न सकिन्छ भनेर दर्शक महानुभावहरू, कसरी आलोचना गर्न सकिन्छ भनेर उनले केही इस्युहरू खोजेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जङ्गली जनावरका कारण किसानले भोगिरहेको समस्या समाधानका लागि नयाँ ढङ्गले जानुपर्ने बताए। जङ्गली जनावरले कृषि बालीमा पुर्याएको क्षति देखिएका किसानहरू आक्रोश र पीडामा रहेको दृश्यले सबैलाई उत्तेजित बनाइरहेको उनको भनाइ छ। उनले भनेका छन्, यति बेला किसानहरू जङ्गली जनावरले पुर्याएको कृषि बालीको क्षति देखाएर रोइरहेको र आक्रोश पोखिरहेको दृश्यले सबैलाई उत्तेजित बनाइरहेको छ। तर राज्यका निकायहरू अभिसन्धि र कानुनका कारणले ती दृश्यबाट विमुख भइरहेका छन्। तर यस्तो लाचारी कहिलेसम्म भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, आफ्नो पालामा केही नगर्ने तर दर्शक महानुभावहरू, अरूको पालामा भने चर्को आलोचना गर्ने नेकपा एमालेका नेतालाई तपाईँहरूले कसरी के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भारतीय एसएसबी सुस्ता प्रवेश गर्नुमा प्रधानमन्त्रीको अभिव्यक्ति जिम्मेवारी भएको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमाले नवलपरासीको सुस्तामा हतियार सहित भारतीय सुरक्षाकर्मी प्रवेश गरेको विषयमा सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बैठक जारी रहेका बेला आकस्मिक समयमा माग्दै नेकपा एमाले प्रमुख सचेतक एन बहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालीले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गर्ने क्रम बढेर गएको दावी गरेका छन्। सुस्तावासीले भारतीय सेनालाई लखेटेको भन्दै उनले उक्त कदम राष्ट्रवादी भएको बताएका छन्। उनले प्रतिकार गर्नेहरूको सम्मानमा टोपी झिकेर शिर झुकाएका छन्। म धन्यवाद दिन चाहन्छु सुस्तावासीहरूलाई जहाँ एसएसबीको प्रतिकार गरेका छन् र लखेटिएका छन्। म आभार व्यक्त गर्न चाहन्छु ती राष्ट्रवादी जनतालाई। म भन्न चाहन्छु, म टोपी खोलेर शिर झुकाएर राष्ट्रवादी सुस्तावासीहरूलाई धन्यवाद भन्न चाहन्छु, उनले भने। महरले भारतीय सुरक्षाकर्मीले नेपाली भूमि प्रवेश गरेर जनता आतंकित बनाउने काम गर्दा सरकार के हेरेर बसेको छ भन्ने प्रश्न गरेका छन्। आज मात्रै नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा भारतीय एसएसबी बल नेपाल प्रवेश गरी त्यहाँ ठूलो समस्या भएको उनले बताएका छन्। नेपालको भूमिमा छिरेर गस्ती गरेको छ र त्यहाँ आतंकित सिर्जना गरेपछि स्थानीयवासी एकजुट भई त्यसको प्रतिकार गरेका छन्। पछि स्थानीयवासीहरूले लेखेका छन्, म यो सम्मानित सदनमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म भन्न चाहन्छु कि नेपाल सरकार के हेरेर बसेको छ, उनले यसरी प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। शुक्रबार खुल्ला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न उनले माग गरेका छन्। राईले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते सांसद बैठकमा दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा माग गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि हर्क साम्पाङले तारन्तार लगातार विरोध गर्दै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसद सार्वभौम संस्था हो, मन नपरे सरकारै ढाल्ने अधिकार समेत राख्ने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय विपक्षी दलहरूले तारन्तार सरकारको चर्को आलोचना गरेपछि यस्तो उनले अभिव्यक्ति दिएका हुन्। डाक्टर वाग्लेले सांसदले कार्यपालिकालाई समग्र म्यान्डेट प्रदान गर्ने भएकाले आवश्यक परे सरकार गठन र विघटनको अधिकार प्रतिनिधि सभासँग रहने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा राप्रपाकी सांसद खुशबु अलीको प्रश्नको जवाब दिँदै वेस्टमिनिस्टर संसदीय प्रणालीको अभ्यासबारे उनले स्पष्ट पारेका छन्। उनले भने, वेस्टमिनिस्टर प्रणाली हो, कार्यपालिका अथवा देशको प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम नै छ। मन नपरेको खण्डमा सरकारी ढाल्न पाइने अधिकार यही थलोले राख्दछ। सरकार बनाउने, सरकार ढाल्ने, तर त्यहाँ वेस्टमिनिस्टर प्रणालीमा अब अङ्कगणित बहुमतीय प्रणालीमा एउटा स्थापित मान्यता नै छ, उनले भने। उनले बहुदलीय संसदीय प्रणालीमा अङ्कगणितीय आधार र स्थापित राजनीतिक मान्यताले पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। दैनिक प्रशासनिक तथा नीतिगत निर्णयहरूमा हरेक विषय सांसदमा ल्याउन सम्भव नहुने भएकाले लामो संसदीय अभ्यासबाट केही अधिकार कार्यपालिकालाई प्रत्योजन गर्ने परम्परा विकसित रहेको समेत बताएका छन्। त्यसैले सांसद सार्वभौम संस्था हो, यति मन परेको छैन भने तपाईँहरूले यो सरकारलाई ढालिदिनुहोस्, उनले चुनौती दिँदै यस्तो बताएका हुन्।
यसैबीच दर्शक महानुभावहरू, बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीहरूसँग नै पश्चातापको र माफी माग गरेका छन्। रासोपा नेतृत्वको सरकार गठन भए लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा काठमाडौँका विभिन्न स्थानमा सुकुम्बासी बस्तीमा डोजर चल्यो, जुन कदमले धेरै सुकुम्बासी घर परिवार विस्थापित भए। केहीले त वर्षौंदेखि बस्दै आएको आफ्नो घरमा डोजर चलाइएको पीडा खप्न नसकेर प्राण नै त्याग गरेका घटनाहरू पनि सार्वजनिक भएका छन्। सरकारको निर्देशनमा एकाएक चलेको डोजर आतंकपछि केहीले प्रधानमन्त्री बालेन्द्र शाहमा मानवीयता र दया भाव नै नरहेको स्पष्ट पारेका छन्। यसपछि सुकुम्बासीको प्रभावकारी व्यवस्थापन नभइरहेको अवस्थामा पनि बालेन चरित्रमाथि उही खालका अपेक्षित निरन्तर लागि आरोप आक्षेपहरू निरन्तर लागि नै रहेका छन्। तर उनले बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सदस्य रहेका गृहमन्त्री सुदन गुरुङ भने बालेन चरित्रको ठिक विपरीत प्रस्तुत भइराखेका छन्। यसअघि पहिलो चरण नै मन्त्री बने पनि सुदन गुरुङ विवादित व्यापारीहरूसँग नाम जोडिएपछि राजीनामा दिन बाध्य भए। तर मंगलबार मात्रै फेरि गृहमन्त्रीमा नियुक्त भएका उनी जनताको सेवाका लागि भन्दै फिल्डमै खटिन थालेका छन्। बिहिबारकै विपद व्यवस्थापन समितिको बैठकमा समेत उनले सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा सरकारबाट भएका कमी कमजोरीप्रति माफी नै माग गरेका छन्। यति मात्रै होइन, गृहमन्त्री सुदन गुरुङ अन्याय र अत्याचारमा परेका तथा न्यायको खोजीमा सडकमा भौतारिरहेकाहरूको समस्या सुन्न बिहिबार माइती घरमै पुगेका हुन्। उनले माइती घरमा विभिन्न माग राखेर आन्दोलनमा रहेकाहरूको गुनासो समेत सुनेका छन्। केही त आफूहरूलाई भेट्न गृहमन्त्री नै आएपछि भक्कानिएका समेत देखिएका थिए। यो आधारले गृहमन्त्री सुदन गुरुङ विभिन्न तवरले अन्याय र अत्याचारमा परेका नागरिकहरूको न्यायका लागि आफै फिल्डमा खटिएको देखिएको छ।